तपाईले कहिल्यै सोच्नु भएको छ कि हजारौं वर्ष पहिले हाम्रा पुर्खाहरू आधुनिक सुविधा र औषधि बिना पनि स्वस्थ कसरी थिए? वास्तवमा उनीहरूसँग स्वास्थ्यको एउटा अमूल्य खजाना थियो, वैदिक ज्ञानको खजाना हो त्यो। र आज मैले यहाँहरूलाई यो खजानाबाट दैनिक जीवनका लागि पाँचवटा एउटा अत्यन्तै सरल टिप्स दिन गइरहेको छु। यो अत्यन्तै प्रभावकारी पनि छ, लाभकारी पनि छ। यहाँहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यदि यहाँहरूले यति मात्रै प्रयोग गर्नुभयो भने यहाँहरूको जीवन सुधारिनेछ। शरीर शुद्धिकरण डिटक्स अभ्यासबारे आज मैले यहाँहरूलाई यो पूर्ण रूपमा जानकारी दिन गइरहेको छु। आयुर्वेदका महान ग्रन्थहरूमध्ये एउटा चरक संहितामा भनिएको छ कि धेरैजसो रोगहरूको मूल कारण भनेको शरीरमा जम्मा हुने मल, अपशिष्ट पदार्थ हो। अर्थात् रोगको वास्तविक कारण धेरैजसो अवस्थामा बाहिर नभएर शरीरभित्र नै लुकेको हुन्छ। अब प्रश्न उठ्छ, यो मल भनेको के हो त? के यो केवल नपचेको खाना हो वा त्योभन्दा पनि गहिरो कुरा हो? अनि आजको व्यस्त जीवनशैलीमा यसले हाम्रो स्वास्थ्यमा कस्तो प्रभाव पार्नेछ त? आयुर्वेदका अनुसार मल भनेको शरीरको जुन चय पचय भन्छ अथवा चाहिँ पचे नपचेको हैन, यो मेटाबोलिजम पछि बन्ने त्यस्तो फोहोर पदार्थ हो जुन समयमै बाहिर निस्कनु अत्यन्तै आवश्यक हुन्छ। एकछिन यहाँहरूले चाहिँ सोच्नुहोस् कि यदि हामीले घरको फोहोर दिनौ बाहिर फालेनौँ भने त्यो के हुन्छ? र घर फोहोर हुन्छ, दुर्गन्ध फैलिन्छ, रोगका कीटाणुहरू बढ्न थाल्छन्। ठिक यस्तै अवस्था हाम्रो शरीरभित्र पनि हुन्छ जब अपशिष्ट पदार्थ जम्मा हुन थाल्नेछन्। यदि तपाईलाई बारम्बार बिना कारण थकान महसुस हुन्छ, छाला निश्चेत देखिन्छ वा पाचन प्रणाली ठिकसँग काम गरिरहेको छैन भने यी शरीरमा यस्ता अपशिष्ट पदार्थ जम्मा भएको सङ्केत हुन सक्छ। त्यसैले शरीरको भित्री सफाई अत्यन्तै आवश्यक मानिन्छ। अब यसका लागि मैले यहाँहरूलाई पाँचवटा प्रभावकारी टिप्स दिन गइरहेको छु। यो पाँचवटा टिप्सले यहाँहरूको जीवनमा कहिल्यै पनि रोग लाग्दैन। यो रोगै नलाग्ने टिप्स हो। अब यहाँहरूलाई के हुन्छ त, उषापानको कुरा गरिएको छ। उषापान भनेको बिहानको अमृत हो, जुन अमृत समानको अभ्यास भनेर भनिन्छ। उषापान भनेको बिहान उठेपछि खाली पेट पानी पिउने परम्परा हो। यो केवल तिर्खा मेटाउने काम मात्र होइन, शरीरलाई भित्रबाट सफा गर्ने अभ्यास हो। आयुर्वेदका अनुसार यसले रातभरि शरीरमा जम्मा भएको जुन ती अपच भएका चाहिँ पदार्थहरू होइन, अधपचेको हटाउन चाहिँ सहयोग गर्नेछ, जुन कि भोजनबाट बन्ने हानिकारक पदार्थहरू यसले हटाइदिन्छ र जठराग्नि अर्थात् पाचन शक्ति सक्रिय बनाइदिन्छ। र आधुनिक अनुसन्धानले पनि बिहान खाली पेटमा पानी पिउनु भनेको शरीरको मेटाबोलिजम बढ्न सक्ने देखायो। हाम्रो मेडिकल साइन्सको भाषामा पनि त्यही भन्छ अहिले पनि। अब यो कसरी गर्ने त भन्ने कुरा हुन्छ। अब बिहान उठ्ने बित्तिकै ब्रस गर्नु अघि मनतातो पानी पिउने, सम्भव भए तामाको भाँडोमा रातभर राखिएको पानी प्रयोग गर्ने, बसेर बिस्तारै घुट्का घुट्की गरेर पानी पिउने, सुरुमा एक दुई गिलासबाट सुरु गरेर शरीरले सहज मानेपछि मात्रै यहाँहरूले त्यो मात्रा बिस्तारै बढाउनु, घाँटी घाँटी आउँदासम्म यहाँहरूले पानी पिउनु भन्छ। अर्को कुरा के गर्ने त? पानी पहिलो कुरा भयो जुन कि उषापान भनेर भनियो। अर्को त्रिफलाको कुरा छ। त्रिफला भनेको यो आयुर्वेदको अत्यन्तै प्रसिद्ध र यो अमृतमय संयोजन हो। त्रिफला तीनवटा फलको मिश्रण हो। अमला भिटामिन सीले भरिपूर्ण, शरीरलाई पोषण दिने, हर्रो शरीरको सफाइमा सहयोग गर्ने, अनि बर्रो यो विभीतकी श्वास प्रश्वास प्रणालीका लागि अत्यन्तै लाभदायक मानिने कुरा रह्यो। यी तिनै फल मिलेर वात, पित्त र कफलाई सन्तुलनमा राख्न सहयोग गर्नेछन्। यदि यहाँहरूले प्रतिदिन यो त्रिफला चूर्ण यहाँहरूले सेवन गर्नुहुन्छ भने यहाँहरूको सबै कुरा जुन कि शारीरिक इनर्जीको लेभल भनेको अत्यन्तै बढी हुने गर्दछ। त्यो मात्र होइन, यहाँहरूलाई रोगको प्रतिरोधात्मक शक्ति जुन इम्युनिटी पावर छ, इम्युनिटी पावर पनि यसले बढाइदिन्छ। यदि यहाँहरूले यसलाई दैनिक रूपमा प्रयोग गर्नुहुन्छ, त्रिफलाको चूर्णलाई दैनिक रूपमा प्रयोग गर्नुहुन्छ भने यहाँहरूको धुम्रपान मद्यपानका यी चाहिँ कुलत पनि छुटेर जान्छ। अब कसरी प्रयोग गर्ने त भन्नुहोला भने राति सुत्नुभन्दा करिब आधा घन्टा अगाडि एक चम्चा त्रिफला चूर्णलाई मनतातो पानीमा मिसाएर सेवन गर्न सकिन्छ। तर यदि तपाईलाई कुनै स्वास्थ्य समस्या छ वा औषधि सेवन गरिरहनु भएको छ भने यसलाई चाहिँ अब चिकित्सकको सल्लाह लिएर मात्रै हजुरले चाहिँ गर्नुहोला, अन्यथा चाहिँ यहाँहरूको अन्य रोगहरू के छन् त्यो रोग अनुसार पनि हुने गर्दछ। र अर्को के हुन्छ त भन्दा यो गण्डुस जुन कि ओइल पुलिङ भनेर भन्छ। गण्डुस आयुर्वेदको प्राचीन मुख शुद्धिकरण विधि हो, जसलाई आजकल धेरैले ओइल पुलिङ पनि भनेर भन्दछन्। यसले मुखको सरसफाई, दुर्गन्ध कम गर्न र मुखभित्रको स्वच्छता कायम राख्न अत्यन्तै सहयोग गर्छ। कसरी गर्ने त भन्नुहोला भने बिहान खाली पेट एक चम्चा तिल वा नरिवलको तेल मुखमा राख्ने। तेल ननिल्नुहोस्, 5-10 मिनटसम्म बिस्तारै मुखभित्र घुमाउने, त्यसपछि थुकिदिने हो भने र यहाँहरूले मनतातो पानीले मुख कुल्ला गर्नुभयो भने त्यो चाहिँ सम्पूर्ण मुखभित्र भएका तपाईँका यो गिजा सुनिनेदेखि लिएर यहाँहरूको जति पनि यो पाइरिया रोगहरू यो पनि ठिक हुने गर्दछ। जति पनि दाँत र गिजा सम्बन्धी रोगहरू र मुख गनाउने समस्या पनि यसले ठिक गर्नेछ। अर्को छ कपालभाती प्राणायाम। कपालभाती शरीर र मनलाई ताजगी दिने लोकप्रिय योग अभ्यास हो। यसले श्वास प्रश्वास प्रणाली सक्रिय बनाउन, मानसिक एकाग्रता बढाउन र ऊर्जा महसुस गराउन सहयोग गर्ने गर्दछ। यो कसरी गर्ने त भन्नुहोला भने बिहान खाली पेट आरामदायी आसनमा बस्ने, पेटलाई भित्रतर्फ तानेर नाकबाट छिटो गरेर श्वास बाहिर निकाल्ने, श्वास भित्र आफै प्रवेश गर्छ, त्यसमा बल नगर्ने। सुरुवातमा बिस्तारै र योग प्रशिक्षकको निर्देशनमा अभ्यास गर्न चाहिँ यो अत्यन्तै राम्रो हुन्छ। र उच्च रक्तचाप गर्दा गर्भावस्था, हर्निया वा केही स्वास्थ्य समस्याहरू छन् भने यो अभ्यास चाहिँ उपयुक्त नहुन पनि सक्छ। यसमा चाहिँ यहाँहरूले ख्याल गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा के छ त भन्नुहोला भने लङ्घनम भन्छ। लङ्घनम परमौषधम भन्छ, अर्थात् उपवासलाई उत्कृष्ट औषधि मानिएको छ। ल हेर्नुहोस्, अब उपवासको उद्देश्य भनेको शरीरलाई केही समय पाचनको निरन्तर कामबाट विश्राम दिनु हो। यसले शरीरलाई आफ्ना नियमित जैविक प्रक्रियामा ध्यान दिन समय मिल्ने विश्वास गरिन्छ। र कसरी सुरु गर्ने त? महिनामा दुई पटक आउने एकादशीमा आफ्नो क्षमता अनुसार हल्का उपवास बस्ने। फलाहार, तरल पदार्थ अथवा चाहिँ अन्य उपयुक्त विधि अपनाउन पनि सकिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दा मधुमेह, गर्भावस्था, वृद्धावस्था अथवा चाहिँ दीर्घरोग भएका व्यक्तिले चिकित्सकको सल्लाह लिएर मात्रै यो उपवास बस्नुहोला। यी पाँच अभ्यासहरू जुन उषापान, त्रिफला, गण्डुस, कपालभाती र लङ्घन, यो आयुर्वेदले शरीरको समग्र स्वास्थ्यलाई सहयोग गर्ने परम्परागत उपायका रूपमा वर्णन गरिएको हो। यद्यपि कुनै पनि अभ्यासले सबै रोग निको पार्छ भन्ने वैज्ञानिक प्रमाण छैन, तथापि स्वस्थ आहार, पर्याप्त निद्रा, नियमित व्यायाम र आवश्यक पर्दा चिकित्सकको उपचारसँगै यो अभ्यासहरूलाई यहाँहरूले विवेकपूर्ण रूपमा अपनाउन सक्नुभयो भने पक्कै पनि यहाँहरूको जीवनमा सकारात्मक लाभ मिल्नेछ अथवा चाहिँ सकारात्मक ऊर्जा यहाँहरूको मिल्नेछ अथवा चाहिँ यहाँहरू स्वस्थ रहनुहुनेछ। यदि हाम्रो शरीरमा आफैलाई सन्तुलित र स्वस्थ राख्ने अद्भुत क्षमता छ भने हाम्रो भूमिका के हो त भन्नुहोला भने हाम्रो भूमिका भनेको शरीरलाई सही वातावरण दिने, स्वस्थ खानपान, नियमित दिनचर्या र पर्याप्त विश्राम।